आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Gorkha Janmukti मोर्चा बिमल खेमाका अध्यक्ष बिमल गुरुङले आज मिरिक महकुमाको तराईस्थित लोहागढ अनि पानीघट्टा क्षेत्रको स्थलगत भ्रमण गरेका छन्। गुरुङले कलकत्ताबाट बागडोग्रा हवाई अड्डामा ओर्लिएपछि सोझै तराईको लोहागढ गाउँ पुगी गोजमुमो नेत्री एवं पूर्व सभासद चम्पा विभोरलाई भेट गरे। केही दिन अघि विभोरकी माताको देहावसान भएको कारण श्रद्धाञ्जली एवं संवेदना व्यक्त गर्न गुरुङ पुगेको बताइएको छ। गुरुङले स्थानीय नागरिकहरूसित पनि भलाकुसारी गरेको जानकारी प्राप्त भएको छ। यस अवसरमा उनले पानीघट्टामा मोर्चाको कार्यालयको पनि उद्घाटन गरे। उनलाई तराईमा स्वागत जनाउन व्यापक समर्थकहरूको उपस्थिति रहेको थियो। उनलाई बेलगाछी चियाबारीमा पनि समर्थकहरूले भव्य रूपमा स्वागत जनाए।
पनि आज मान्छेलाई पैसाको लालचमा फकाएर राजनीति गर्दैछ नि, यो चाहिँ के हो भने पहाडको मान्छेलाई चाहिँ यो प्रकारले किनिन्छ भन्ने कुरोहरूमा यिनीहरूले विचार यो प्रकारले राजनीति गर्दा। म भन्छु पहाडको मान्छेलाई चाहिँ पैसाले किन्ने हो भने यो 3 वर्षको अन्तरालमा मेरो गाउँ गाउँको दाजुभाइ दिदीबहिनीहरू आज यस्तो सहन गरेर पनि जातिको मुद्दालाई याद गरेर बिमल गुरुङलाई कहिले पनि भुलेन। आज पनि यो चाहिँ आज फौलाई लिएर काम चलाउँदैछ। यहाँको हजारौँ मान्छे आज बेघर छ, आज बेरोजगार छ। यो बारेमा किन सोच्दैन? आज एउटा शिक्षककोबाट नभनेको पनि 15-20 हजार रुपियाँ उठाएर आज हामी बन्द कमान भएको जग्गालाई अनि कमान बन्द भएको जग्गालाई हामी यो पैसा दिन्छु भनेर उठाएको पैसा पनि आजसम्म वितरण भएको छैन। भनेपछि आज 3 वर्ष बन्द भएको कमानलाई भाइहरूले मलाई सोध्नुभन्दा पहिला चाहिँ उहाँलाई सोध्नु, अनि म जुन बेला चाहिँ म शासनमा बस्छु नि त्यति बेला भाइहरूले मलाई क्वेसन गर, त्यसलाई मैले यो काम अब डेभलपमेन्टमा त अब छ नि, अब नयाँ सोच नयाँ विचार भन्ने विचारहरू उहाँहरूको है। र अब नयाँ सोच र नयाँ विचारले गर्दा त बिचरा आमरण अनसनधरि बस्नु पर्दैछ जग्गा जग्गामा होइन। अब बाटो भन्नु जम्मै जग्गातिर अब अनसन बस्ला जस्तो भइसक्यो। अन्त अब नरिवल फुटाएको भाइहरूले देखिरहेको छ, डेली 15-20वटा नरिवल फुटाउँछ, तर काम चाहिँ कहाँ हुँदैछ? प्रमाण हुनु पऱ्यो नि त। अब उपरान्त झन् यो काम त हुँदै हुँदैन।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको ग्राम पञ्चायत स्तरको पार्टी सभा पश्चिम जिल्लाको गेजिङ बर्मेक समष्टिको घैयाबारीको हुकुङदाङमा सम्पन्न भयो। क्षेत्र विधायक एवं मन्त्री लोकनाथ शर्माको अध्यक्षतामा सम्पन्न भएको यसै सभामा पशुपालन विभागका सल्लाहकार डीपी प्रधान, जिल्ला स्तरीय पार्टी अध्यक्ष एबी लिम्बू, क्षेत्र स्तरीय पार्टीका अध्यक्ष सनवीर सुब्बा, पार्टीका विभिन्न तहका कार्यकर्ता, युवा चेली, नारी शक्तिका सदस्य लगायत स्थानीयहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। आजको यसै कार्यक्रम विशेष गरेर हुकुङदाङ घैयाबारीका कुल 37 परिवारलाई एसकेएम पार्टीमा सामेल गराउने साथै पार्टीको आगामी कार्यक्रम विषयमा जनतालाई अवगत गराउने उद्देश्यमा आयोजना गरिएको बताइएको छ। सभाको पहिलो चरणमा सभाध्यक्ष एवं मुख्य अतिथि मन्त्री शर्मालाई स्थानीय पार्टी कार्यकर्ताहरूले स्वागत जनाएपछि सुरु गरिएको कार्यक्रममा मार्तम ग्राम पञ्चायतको यसै वार्डका विभिन्न कार्यकर्ताहरूलाई पदको जिम्मेवारी दिइयो। यसरी नै सभामा स्थानीय 37 परिवारले अन्य पार्टी त्यागी एसकेएम पार्टीमा सामेल भएका छन्। मन्त्री शर्माले उक्त परिवारलाई खदा लगाएर सत्तारूढ पार्टीमा स्वागत जनाए। आज मङपु जोगीघाटमा किराँती खम्बु राई सांस्कृतिक संस्थानद्वारा नयाँ वर्ष यालेदुङ पालन गरियो। कञ्चन राई अनि जनक राईले सञ्चालन गरेको आजको कार्यक्रममा जिटिए अध्यक्ष अनित थापा प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने विशिष्ट अतिथिमा सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राई उपस्थित थिए। प्रमुख अतिथि जिटिए अध्यक्ष अनित थापाले आज सम्पूर्ण जातिले नै आफ्नो जाति, वेशभूषा अनि संस्कृतिलाई बचाएर लैजानुपर्ने कुरामाथि जोड दिँदै आज किराँती खम्बु राई सांस्कृतिक संस्थाले संस्कृतिको जगेरा गर्दै यति सुन्दर कार्यक्रम गरेकोमा हर्ष प्रकट गरे। आज बिहान रियाङखोलामा पूजा अर्चना गरेपछि जोगीघाट मञ्चबाट जातीय वेशभूषामा दार्जिलिङ, खरसाङ, मिरिक, सिटङबाट आएका किराँती दाजुभाइ दिदीबहिनीहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए।
यो येलेदुङ 5081 को शुभकामना व्यक्त गर्छु। खुसीकै कुरो हो सबैको लागि।
र यसरी जुन आज सांस्कृतिक कार्यक्रमहरू भयो है, र जति पनि जातीयको हामीले देख्यौँ है, तपाईँलाई कस्तो लागिरहेछ र यो कस्तो हुनुपर्ने छ, अझ बढाएर लानुपर्ने छ कि बारे के भन्न चाहनुहुन्छ?
संस्कृतिबारे त हामी सबैलाई ज्ञात भएकै कुरो हो। सबैको जातिको संस्कृति बचाएर राखेको उचित, बचाएर यसलाई फस्टाएर लानु उचित। किनभनेदेखि हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज बुझ्नलाई विदेशदेखि रिसर्च गर्ने मान्छेहरू आउने गर्छन्। धेरैजना आए, धेरैजना गए। यहाँनिर हाम्रो एन्थ्रोपोलोजिकल स्टडी गर्नुलाई एकजना अमेरिकादेखि एसोसिएट प्रोफेसर पनि, उहाँको नाम बिर्सेँ, डक्टर मिडलटन जस्तो लाग्छ, उहाँ दुई तिनपल्ट आउनुभयो, मसँग भेट पनि गर्नुभएको थियो। र उहाँहरूले चाहिँ अब के हुँदैछ भने त्यो देशको मान्छेहरूले चाहिँ यस्तै संस्कृति रीतिरिवाज विषयमा धेरै खोजखबर खोजी गरिरहेका छन्, जान्नु चाहिरहेका छन्। तर हामी चाहिँ कति हाम्रोमा यति साह्रो डाइभर्सिटी छ, संस्कृति, जाति, रीतिरिवाज लिएर थुप्रो कुरो छ, त्यसको अध्ययन चाहिँ हामी आफैले चाहिँ गर्नु सकिरहेका छैनौँ।
महकुमा समितिको एजिएस हो है। यसरी नै उहाँ हुनुहुन्छ किशोर राई, महकुमा समितिका प्रेसिडेन्ट, अनि भाइ योगेन राई उहाँ एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ है। र विशेष यो विषयमा अलिकति अघि तपाईँले गरेको प्रश्नमा अलिकति म फेरि पनि प्रकाश पार्न चाहन्छु। विशेष हामीले यो जोगीघाटकै टारलाई चाहिँ किन चुन्यौँ भन्दाखेरि चाहिँ यहाँ आज हाम्रो यो येले संवाद न्यु इयर सँगसँगै एउटा कार्यक्रम, अर्को प्रमुख कार्यक्रम चाहिँ के थियो भन्दाखेरि उहाँ अघि डाक्टर प्रताप सिंह राईले भने जस्तै गाली सरप बगाउने है। अनि गाली सरप बगाउनुको निम्ति चाहिँ हामीलाई एउटा बगुवा पानी नै चाहिन्छ र यो र्याङ खोलाको साथसाथै यो एउटा टार भएको कारणले गर्दामा चाहिँ हामीले दुईटै कार्यक्रम गर्नु सजिलो हुनको कारणले गर्दामा चाहिँ हामीले यो विशेष रूपले यो जोगीघाट चुन्यौँ है। अनि यस्तो प्रकारले अर्को साल हामीले अन्य कहाँ चाहिँ हाम्रो शाखा अथवा प्रशाखा क्षेत्र जहाँ चाहिँ हाम्रो राईमाहरू जहाँ चाहिँ बृहत रूपमा छ है, फेरि त्यो जग्गालाई टार्गेट गरेर यसरी हामीले चाहिँ आउँदो दिनहरूमा, आउँदो सालहरूमा चाहिँ यो येले संवाद चाहिँ यसरी जिटिए क्षेत्रमा जति पनि हाम्रो राईहरू छरेर बसेको।
हेर्नुहोस्, यहाँको युनिभर्सिटीको प्रक्रिया धेरै अगाडि बढिसक्यो। तपाईँहरूले देख्नुभयो भाइस चान्सलरको पनि छनौटी एउटा प्रोसेसमा छ र यसको लागि पैसा अलटमेन्ट भएर पनि टेन्डर पनि भइसक्यो। अब टेन्डरिङ भइसक्यो, अलटमेन्ट भइसक्यो, तपाईँहरूले वेबसाइटमा गएर हेर्नु सकिहाल्नुहुन्छ। तर अब टेन्डर भएर टेन्डर प्रोसेस सुरु भएपछि जो कन्ट्र्याक्टर जसले एजेन्सीले पाउँछ उहाँले यो काम पनि सुरु गर्छ। यो एडभान्स प्रोसेसमा छ अहिले यो।
हजुर, तपाईँ एउटा अब जिटिएको अध्यक्ष भएकोले कारणले गर्दा कहिलेदेखि चाहिँ एउटा सुरु हुन्छ होला भनेर एउटा अलिकति।
अब सुरु त यो भइसक्यो भन्दा पनि हुन्छ। हेर्नुहोस्, हिजो एसेम्ब्लीमा पास भयो, भाइस चान्सलरको लागि प्रोसेस सुरु भयो, छनौटीको नामहरू पनि एउटा प्रायोरिटीमा निक्लेको छ, अनि टेन्डरिङ प्रोसेस भइसक्यो। अब हेर्नुहोस्, यो चाहिँ सिस्टमले तय गरिसकेको चिज हो। अब लिडरहरूले त को कोले के के भन्छ भन्छ, उत्पाटङ भन्ने लिडर मात्रै छ हाम्रो पाहाडमा फेरि। अनि गभर्मेन्टले डिसाइड गरेको छ, टेन्डर गरिसकेको छ, सबै कुरो भइसकेको छ। अनि जोगीघाट नै फाइनलाइज पनि भइसकेको छ। किनभने यो मङ्पू भन्ने कुरो धेरै लर्नेड व्यक्ति बस्ने जग्गा हो र मङ्पूमा भयो भने कालिम्पोङ, दार्जिलिङ, खरसाङको सबैको बिच ठाउँ हो मङ्पू। हेर्नुहोस्।
थामी वेलफेयर एसोसिएसनका अध्यक्ष एके थामी अनि सचिव महेन्द्र थामीले अनुप्रवेशकारी थामीहरूले केन्द्र अनि राज्य सरकारबाट विभिन्न प्रकारको सहुलियतहरू पाइरहेको भन्दै दार्जिलिङ जिल्लापाल समक्ष कम्प्लेन गरेको दाबी थामी सांस्कृतिक एवं विकास सङ्घले उक्त कुराको विरोध जनाएको छ। विरोध जनाउनुको साथै थामी सांस्कृतिक एवं विकास सङ्घले आज दार्जिलिङ सदर थानामा एके थामी अनि महेन्द्र थामी विरुद्ध प्राथमिकी दर्ता गरेको जानकारी थामी सांस्कृतिक एवं विकास सङ्घका सचिव सुमिरन थामीले दिएका छन्।
थामी सांस्कृतिक एवं विकास सङ्घको सचिव। र आज चाहिँ हामी यहाँनिर थानामा आउनु कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ थामी वेलफेयर एसोसिएसनबाट एउटा कम्प्लेन भएको रहेछ एन्टायर हाम्रो थामी कम्युनिटीलाई लिएर। कम्प्लेन चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि यहाँ हेर्नुहोस् है, सेन्ट्रल एन्ड स्टेट गभर्मेन्टबाट जति पनि फेसिलिटिज हाम्रो मान्छेले पाउँदैछ होइन, त्यो हाम्रो सबै मान्छेहरू बाहिरबाट आएको। यहाँ लेखिरहेको छ, "But we would like to bring the light to this matter that these schemes and policies are benefiting immigrants coming from other countries and not our Gorkhas Who are proper Indian citizen residing in India since independence and above and before. मेरो भोट कार्ड यो हो, होइन, मेरो भोट कार्ड यो हो, मेरो सबैजना हामी सबैजनाको भोट कार्ड, सबका भोट कार्ड, आधार कार्ड सबैले देखाउँछ, होइन। हामीलाई कुन आधारमा चाहिँ तपाईँले चाहिँ हामी इमिग्रेन्ट हो भन्दैछ, होइन? भोलिको दिनमा ट्राइबलको स्ट्याटस भयो भने हामीले पाउँदैन ट्राइबलको स्ट्याटस। सेन्ट्रल गभर्मेन्टले भोलिको दिन ट्राइबल स्ट्याटस दियो भने हामीले पाउँदैन। हाम्रो यहाँ मान्छेले जति पनि स्टेट गभर्मेन्टबाट फेसिलिटिज पाउँछ, हामीले पाउँदैन। सबैले कार्ड देखाउनु, होइन? कि हाम्रो तपाईँहरूलाई कुरा के छ भन्दा तपाईँहरूले पनि महेन्द्र थामीलाई सोध्नुपर्छ, उसले कुन आधारमा भनेको। हाम्रो यहाँनिर हामीले चारवटा बेसिसमा हामीले कम्प्लेन गरेको छ। एउटा के हो भन्दाखेरि इन्क्वायरी गर्नुपर्छ, यो जति पनि उसले कम्प्लेन गर्यो, होइन, कुन बेसिसमा गर्यो, कुन इन्क्वायरीमा गर्यो उसले यो कम्प्लेन। सेकेन्डली, जुन मास पिटिसन गरेको छ यहाँनिर,
उसको घरमै गएर हामी धर्ना दिन्छौँ नभए।
एकछिन एकछिन, होइन, यो जुन मास पिटिसन भएको छ यहाँनिर, यो यहाँबाट 5जना मान्छेले मैले सिग्नेचर गरेको होइन भनेर आइसीलाई दिइसकेको छ, आइसीलाई दिइसकेको छ, होइन। तेस्रो कुरा चाहिँ के हो भने म सुमिरन थामी, होइन, I belong to the Thami community and I'm an Indian citizen, होइन। इफ मलाई एलिगेसन लाग्छ भने मलाई प्रुभ गरेर देखाउनुपर्छ, उसले मलाई प्रुभ गरेर देखाउनुपर्छ, नभने हामी सम्पूर्ण थामीले हामी उसको माथि केस गर्छौँ। केस खालि होइन, भोलिको दिनमा अर्को कुरा चाहिँ के हुन्छ भन्दा यहाँनिर चाहिँ यो जुन यो मान्छेले यो गरेको छ, यसले चाहिँ हाम्रो सम्पूर्ण जातिको एउटा ठेस पुगेको छ। हामी एकदमै हर्ट पनि भएको छ हाम्रो सम्पूर्ण जाति, होइन। यहाँ तपाईँले सबैको देख्नुहुन्छ कुन आधारमा चाहिँ उसले यस्तो भन्यो, होइन। यो कम्प्लेन तपाईँको यो एफआइआर हामीले सेन्ट्रल कमिटीबाट सदर थानामा बुझायौँ।
दार्जिलिङ पुलिसको मास्टर परेड आज मङ्पु जनमैदानमा सम्पन्न भयो। मङ्पु जनमैदानमा बिहान 10 बजेदेखि सुरु भएको मार्च पास्ट परेडको सलामी दार्जिलिङ पुलिस सुपर डाक्टर सन्तोष निम्बलकरले लिएका थिए। आज दार्जिलिङ पुलिस अधिकारीगण, constable, home guard, civic police अनि दुईवटा पाइप ब्यान्ड गरी जम्मा 8वटा पुलिस ग्रुपले सुन्दर अनि एकदमै अनुशासित ढङ्गमा मार्च पास्ट परेड खेले। जसमध्ये महिला पुलिस दलले उत्कृष्ट परेड खेल्न सफल रहेको कारण उनीहरूलाई अतिरिक्त पुलिस अधीक्षक अभिषेक गुप्तको बाहुलीबाट पुरस्कार हस्तान्तरण गरियो। सदैव दार्जिलिङ डाली पुलिस लाइनमा हुने मासिक मास्टर परेड आज मङ्पुमा गरियो भने आगामी दिनमा दार्जिलिङ जिल्लाका अन्य ठाउँहरूमा पनि गरिने कुरा अतिरिक्त पुलिस सुपर अभिषेक गुप्तले जनाएका छन्।
दो तीन चीज़ें मैं आपका क्लैरिफाई कर देता हूँ। सबसे पहले आप सबको, आपको भी शुभकामना नए साल का। ये मस्टर परेड हमारा हर महीने होता है, हर साल नहीं, हर महीने होता है। डाली ग्राउंड में मस्टर परेड होता है ट्रेडिशनली, क्योंकि वो पुलिस ग्राउंड है, पुलिस लाइन में हमेशा होता रहता है। साथ ही ये कॉन्सेप्ट बहुत नया नहीं है कि हम क्राइम कॉन्फ्रेंस, मस्टर परेड अपना अलग अलग लोकेशंस में करते हैं, कुछ चेंज लाने को, हमारे रेगुलर रूटीन में चेंज लाने को। तो पिछली बार हमने करशोंग में किया था, इस बार हम मंगपू में कर रहे हैं। अगले महीने हम किसी और लोकेशन में करेंगे, जो हम अगले महीने ही डिसाइड करते हैं, एसपी सर डिसाइड करते हैं। तो ऐसी कोई बात नहीं है। और जहाँ तक बात रही यहाँ की मंगपू की, तो यहाँ का वेदर आप देख सकते हैं, इतना ब्यूटीफुल आज काफ़ी क्लियर है पूरे पहाड़ में। ग्राउंड हमारा अच्छा था, एक यहाँ बहुत अच्छा ग्राउंड है। तो ये करने से हम एक नया लोकेशन एक्सप्लोर करते हैं, एक साथ मिलते हैं, तो नए साल में हम एक साथ मिलने का भी हमें मौका मिला, यही पर्पस है। तो ये तो अब एसपी सर का है जैसा ऑर्डर। तो आप देखिए ना, इससे एक कनेक्ट हमें मिलता है बहुत अच्छा। दो मेन एडवांटेज हैं इस डिफरेंट लोकेशंस में करने से, जो मैं समझता हूँ। सबसे पहला ये है कि हम उस लोकेशन को अच्छे से एक्सप्लोर कर पाते हैं as from the point of policing. Secondly, हमारा एक लोकल पब्लिक के साथ एक कनेक्ट बनता है। आज डाली में हम कितनी बार भी कर लें तो हमारा जो हम एक्सपोजर, पुलिसिङ विजिबिलिटी दिखा सकते हैं, वो लिमिटेड रहती है। पिछली बार हमने करशोंग में किया था, इस बार मंगपू में करेंगे, किया है, अगले महीने कहीं और करेंगे, तो वहाँ के लोकल लोगों के साथ हम और अच्छे से कनेक्ट हो सकते हैं। बहुत ब्यूटीफुल वेदर था आज मंगपू का, और इनफैक्ट पूरे पहाड़ों में आज बहुत सुंदर वेदर है। कंचनजंगा बहुत क्लियर दिख रहा था। हम सब सुबह यहाँ पर आ गए थे। ग्राउंड इतना बेहतरीन तैयार हुआ है, और हमारे पिछले 4 महीने से दार्जिलिंग पुलिस में रेगुलर मस्टर परेड होने की वजह से बहुत इम्प्रूवमेंट आया है हमारे खुद के फोर्स और ऑफिसर्स में परेड का।
जो कुछ फुटेजेस भी आपने देखेंगे तो उसमें जिस तरह से परेड होना चाहिए, हमारा यही कॉन्सेप्ट है कि दार्जिलिंग पुलिस का परेड बेस्ट हो। इसी को हम लेकर के आगे जितने परेड के साथ एडवांटेजेस एसोसिएटेड हैं, डिसिप्लिन के, कोऑर्डिनेसन के, एक साथ काम करने के, टीम वर्क के, इन सब को हम यूटिलाइज़ करके, इन सब को कैपिटलाइज करके आगे बढ़ना चाहते हैं।
आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय जाकिर हुसेन रोड दार्जिलिङमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको अध्यक्षतामा गोर्खा राष्ट्रिय युवा मोर्चाको साङ्गठनिक सभा सम्पन्न भयो। दार्जिलिङ, खरसाङ, कालेबुङ अनि मिरिकका गोर्खा राष्ट्रिय युवा मोर्चाका प्रतिनिधिहरूलाई लिएर बसेको साङ्गठनिक सभामा अध्यक्ष मन घिसिङले गोरा युमोलाई आफ्नो साङ्गठनिक विस्तारको निम्ति निर्देशन, सुझाव अनि सरसल्लाह दिएका छन्। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खा राष्ट्रिय युवा मोर्चा दार्जिलिङ ब्रान्च कमिटीका सचिव सञ्जय खवास अनि गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटीका सचिव श्याम गौतमले पत्रकारहरूलाई सम्बोधन गर्दै सभा विषयमा विस्तृत रूपमा जानकारी दिएका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङज्यूसँग गोर्खा नेसनल युथ फ्रन्टको एउटा महत्त्वपूर्ण एउटा सभा बसियो र सभामा विशेष एउटै विषयवस्तुमाथि चर्चा भयो र त्यो चाहिँ के हो भन्दा आज अध्यक्षज्यूले जुन निर्णय दिनुभयो, दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिक लगाएर एउटा कोअर्डिनेसन कमिटी, एउटा कोर कमिटी युथ फ्रन्टको चाँडै तयार गर्ने उहाँको यो जुन निर्णय उहाँले दिनुभयो हामीलाई र त्यसको निम्ति हामीले आगामी दिनदेखि नै कार्यक्रम गर्ने जुन चाहिँ एउटा निदो राखेका छौँ र यो चाँडोभन्दा चाँडो यो एउटा कोर कमिटी गठन हुनेछ।
र विशेष गरिकन आज यो प्रेस मिटद्वारा समस्त गोर्खा साथसाथै तराई, डुवर्स र विभिन्न देशभरि छरिएर बसेको गोर्खा समुदायहरूलाई म के आह्वान गर्न चाहन्छु भने र जुन चाहिँ 2021 को एउटा इलेक्सन आउँदैछ र यो समयको साथसाथमा यो एउटा गोर्खाहरूको भाग्य निर्धारणको निम्ति एउटा यो निर्णायक समय हो र यो निर्णायक समयमा र हरेक गोर्खा, हरेक अल्पसङ्ख्य अल्प समुदायहरूलाई म एउटा 10 औँला जोडेर म निवेदन गर्न चाहन्छु, यो हामी गोर्खा समुदाय साथसाथै पहाडको जनता हुद्दाको पछाडि नलागौँ र जीएनएलएफ पार्टी आज यस्तो पार्टी हो जसले 1986 को समयदेखि लिएर आजसम्म पहाडमा एउटा गोर्खाको एउटा गौरव र एउटा स्वाभिमानलाई जीवित राखेको छ र यो जीवितलाई कायम राख्नुको निम्ति सम्पूर्ण पहाडको गोर्खाहरूलाई स्वार्थमा होइन स्वाभिमानमा राजनीति गरिदिने म आह्वान गर्न चाहन्छु। साथसाथै 2021 को इलेक्सनले यस्तो क्रान्ति आओस् पहाडमा जुन क्रान्तिले शान्ति भित्रेको हुनुपर्छ र त्यो शान्ति बुद्धमा विश्वास गर्ने शान्ति हुनुपर्छ, युद्धमा विश्वास गर्ने शान्ति हामी चाहँदैनौँ, युद्धमा विश्वास हामी गर्दैनौँ, हामी बुद्धमा विश्वास गर्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको यो युवा हौँ। र हामी साथसाथै यो पनि भन्न चाहन्छौँ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मात्रै पहाडमा यस्तो पार्टी होला जसले चाहिँ आजसम्म जातिलाई अगाडि राखेर एउटा मुद्रामा नलागेर एउटा मुद्दामा आजसम्म पहाडलाई चिनाउने, स्वाभिमानसँग जिउन सिकाउने पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो हो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्र मिरिकमा कोभिड भ्याक्सिनको तयारी भइरहेको छ। यसको निम्ति मिरिकमा भ्याक्सिनको तयारी सुरु भइसकेको छ। यसको अनौपचारिक अभ्यासलाई स्वास्थ्य विभागीय कर्मचारीहरूले कुशलतापूर्वक सम्पन्न गरेका छन्। जानकारीको अनुसार भ्याक्सिन लगाउन पूर्व शारीरिक दूरत्वलाई कायम राख्दै पूर्व परामर्श दिइनेछ। टिकाकरणपछि टिकाकरणले शरीरमा प्रतिकूल असर पार्छ या पार्दैन जसको पर्यवेक्षणको निम्ति 30 मिनटसम्म राखिनेछ। यदि कुनै प्रतिकूल प्रतिक्रिया देखिए भने टिकाकरणको अर्को व्यवस्था गरिनेछ। भारतीय जनता पार्टीका युवा मोर्चाद्वारा सुकुना क्षेत्रमा पार्टीको झण्डाहरू लगाउने कार्य सम्पन्न गरिएको छ। झण्डा लगाउने कार्यपछि पत्रकारहरूसित कुराकानी गर्दै भारतीय जनता पार्टीका युवा मोर्चाका सुकुना मण्डलका सभापति अजय शर्माले आज सुकुना क्षेत्रमा पार्टीको झण्डाहरू लगाउने कार्य गरिएको जानकारी गराउँदै यसपालिको चुनावमा बङ्गालमा भाजपाको सरकार आउने ठोकुवा गरे। उनले विमलपन्थी गोजमुमोमाथि खनिँदै भाजपालाई मात्र आरोप र दोष लगाउने कार्य भइरहेको छ, तर यसपालि जङ्गल यही हुन्छ, शेर मात्र परिवर्तन हुने बताएका छन्।
म सुकना तिनधारे युथ मण्डल प्रेसिडेन्ट अजय शर्मा र सम्पूर्ण हाम्रो दार्जिलिङ पहाड तराई डुवर्सलाई मेरोबाट हार्दिक अभिनन्दन। र आज हाम्रो सुकनामा एउटा झन्डा लगाउने कार्यक्रम भयो र यस झन्डामा हामी सम्पूर्ण सुकनालाई झन्डा लगाइदिएको छौँ है। र म चाहिँ यति भन्न चाहन्छु भने जुन प्रकारले आजको दिनमा हाम्रो राजनीति चल्दैछ है, जुन विमल घेमाले आज हामीलाई बीजेपीको लागि दोष दिँदैछ, दोष दिने कार्यक्रम गरिरहेछ उसले प्रत्येक दिन, उहाँलाई म यति नै भन्न चाहन्छु भन्दाखेरि चाहिँ जङ्गल यही हुन्छ, शेर बदलिन्छ। अब जङ्गल चाहिँ यही हुन्छ र शेर बदलिन्छ। र बङ्गाल सरकारलाई चाहिँ 2021मा चाहिँ हामीले जवाब दिनेछौँ। जति पनि हामीले अत्याचार भएको छ बङ्गाल सरकारको द्वारा, तिनीहरूलाई चाहिँ 2021मा चाहिँ हामीले जवाब दिनेछौँ र हाम्रो 200भन्दा बेसी सिटले हामीले जित्छौँ। र पहाडमा कमलको फुल चाहिँ कमल फुल मात्रै होइन, यो चाहिँ हाम्रो अधिकार हो, हाम्रो हक हो। सम्पूर्ण पहाड तराई डुवर्सलाई हाम्रो यो अधिकार हो कमलको फुल चाहिँ। र यसमा चाहिँ दार्जिलिङ पहाड डिस्ट्रिक्टमा चाहिँ कमलको फुल फैलिनेछ। र यति भन्दै मेरो सानो एउटा वक्तव्य म यस गर्छु। जय गोर्खा, जय राजु विष्ट।
Kalimpong Art and Craft Industrial Cooperative लिमिटेडद्वारा यसलाई पुनरुत्थान गर्न सभा सम्पन्न गरिएको छ।
सोसाइटीका वरिष्ठ सदस्य मङ्गल राईको अध्यक्षतामा सम्पन्न सभामा मनी ट्रस्ट अध्यक्ष सुभाषमणि सिंह लगायत वरिष्ठ सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा आर्ट एन्ड क्राफ्टको गरिमामय इतिहासबारे सदस्यहरूले अनुभव साझा गरेका थिए। कालेबुङमा ब्रिटिसकालीन धरोहरको रूपमा हातेतान हस्तशिल्पको माध्यमले देशविदेशमा कालेबुङको नाम उच्च राख्न सफल भएको थियो। 1986-87को आन्दोलनकालमा उक्त धरोहरमा आगजनी गरिएपछि कालेबुङको धरोहर नष्ट भएको थियो। यता मनी ट्रस्टले विगत केही महिनादेखि यसलाई पुनर्निर्माण गर्न पहल गरिरहेको छ। आजको सभा विषयमा सञ्जय विश्वकर्माले थप जानकारी दिएका छन्।
Kalimpong Arts and Crafts Industrial Cooperative Society, मेरो आमा अनि छेमाले 1952 सालदेखि काम गर्नुहुन्थ्यो त्यहाँनिर। र अहिले तपाईँको विगत दिनमा पनि धेरैचोटि तपाईँको मिटिङहरू सभाहरू बसि नै रहेको छ, मनी ट्रस्टले पनि इनिसिएटिभ लिइ नै रहेको छ। र आज चाहिँ हाम्रो आर्ट्स एन्ड क्राफ्ट्स कोअपरेटिभ सोसाइटीको परिवारको पक्षबाट म एउटा सदस्य, मेरो आमा छेमाले काम गरेको हैसियतले मैले पनि जानेको बुझेको चाहिँ आर्ट्स एन्ड क्राफ्ट्समा चाहिँ तपाईँको हिजो अस्ति एउटा तपाईँको सालबारीमा एउटा जुन चाहिँ हाम्रो डिस्ट्रिक्ट पनि होइन, बाहिर दार्जिलिङ डिस्ट्रिक्टमा मिटिङ बसेर चाहिँ आर्ट्स एन्ड क्राफ्ट्समा चाहिँ कुनै परिवारहरू पनि छैन, आर्ट्स एन्ड क्राफ्ट्सको परिवारहरू चाहिँ प्रायः प्रायः सबै मरिसकेर दुईजना मात्र रहेछ भन्ने गरेको कारणवश चाहिँ हामीलाई अलिकति लाग्यो। त्यसो भन्दाखेरि चाहिँ किनभने हाम्रो आमाहरू त जीवितै हुनुहुन्छ। आज तपाईँले यहाँ भिडभाड देख्नुभयो आर्ट्स एन्ड क्राफ्ट्सको परिवारहरू हो। र कुन बेसिसमा चाहिँ तपाईँको अब डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले चाहिँ त्यो कुरा गर्दैछ, यो चिज चाहिँ लिखित रूपमा पनि छ र हामी कुनै दिन सार्वजनिक पनि गर्नेछौँ। र अब तपाईँको खादी तपाईँको भिलेज इन्डस्ट्री बोर्डले जो तपाईँको यसलाई रिभाइभ गर्छु भन्दैछ, आर्ट्स एन्ड क्राफ्ट्सलाई रिभाइभ गऱ्यो भने चाहिँ तपाईँ कस्तो हुन्छ भन्दाखेरि कालिम्पोङमा विशेष तपाईँको अब एकदमै ठुलो समस्या बेरोजगारको समस्या छ। आर्ट्स एन्ड क्राफ्ट्सको परिवारले पनि अलिकति कुनै प्रकारको त्यहाँनिर काम पाउने ठुलो आशा हुने थियो अनि हामीले पनि काम पाउने थियौँ र हामीले नगरे तापनि हाम्रो बदलीमा कोही डिजर्भिङहरूलाई हामी दिने एउटा सोचेको थियौँ परिवारले। तर आज त्यो नभएर चाहिँ त्यहाँनिर चाहिँ तपाईँको समन्वय भवन भन्दैछ, जुन चाहिँ समन्वय भवन चाहिँ सायद आर्ट्स एन्ड क्राफ्टसित त्यति रिलेटेड हुँदैन होला र फाल्टु केही हुन्छ होला, यो चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले भन्दैछ। र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई चाहिँ विशेष हामी अनुरोध गर्दछौँ, तपाईँले कृपया यो खालको कुरा नगरिदिनुहोस्। केवल दुईजना मात्र परिवार नभएर आर्ट्स एन्ड क्राफ्ट्सको पर्याप्त मात्रामा परिवारहरू छ। अझै हामीले कुरा निकाल्दा यहाँ जाँदाखेरि बुझ्दाखेरि त तपाईँको कालिम्पोङको फ्रिडम फाइटर।
दक्षिण सिक्किम अन्तर्गत क्युजिङ दलेपमा आज गणतन्त्र दिवस समारोहको आठौँ दिनको कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा बर्फुङ समष्टिका प्रभारी लोबजाङ भोटिया मुख्य अतिथि रहेका थिए। त्यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै प्रभारी लोबजाङ भोटियाले गाउँघरमा युवाहरू एक भएर यस प्रकारको समारोहको आयोजना गरे गाउँमा लुकेर बसेका प्रतिभाहरू अघि आउन सक्ने बताए। आयोजक समितिले यस प्रकारको समारोह आयोजना गरेकोमा प्रशंसा गर्दै उनले यस प्रकारको कार्यक्रमबाट स्थानीय युवाहरूलाई कुलतबाट बचाउन सकिने उल्लेख गरे। कार्यक्रमलाई राज्य खाद्य उद्योगका अध्यक्ष डाक्टर शिवकुमार राईले पनि सम्बोधन गरेका थिए। यस्तै प्रकारले समारोहको मुख्य आकर्षणको रूपमा भएको प्रथम फुटबल खेलमा देलेपले चम्चेलाई पराजित गर्यो भने दोस्रो खेलमा लिगजोकलाई पराजित गरेर सिमले विजयी बन्यो। कार्यक्रममा एसकेएम पार्टीका सीएलसी अध्यक्ष विष्णु शर्मा, पञ्चायत सदस्य रुद्र कार्की, सीएलसी सचिव माइतसिंह तामाङ आदिको पनि विशेष उपस्थिति रहेको थियो। मिरिक खण्डको पुटुङ चियाबारी स्थित पुटुङ माध्यमिक विद्यालयमा आज द्वारे सरकार सम्पन्न भयो। मिरिक खण्डको सौरेनी ग्राम पञ्चायत 2 का निम्न क्षेत्रका मानिसहरूको असुविधालाई ध्यानमा राखेर यो अतिरिक्त क्याम्प तराई इलाकामा राखिएको बताइएको छ। श्रीराम जन्मभूमि मन्दिर निर्माण हेतु बालाजी मन्दिर अग्रसेन भवनमा चन्दा अभियान सुरु गरिएको छ।
एक एक हिंदू के श्रद्धा और समर्पण से खड़ा होगा। आज ये अभियान आरंभ हुआ है। पूरे देश को इसके लिए बहुत बहुत बधाई। जिस दिन की प्रतीक्षा हिंदू समाज 492 वर्षों से कर रहा था, वो शुभ दिन आज आया है। ये भारत के लिए, सारे विश्व के राम भक्तों के लिए अत्यंत ही उत्साह और प्रसन्नता का दिन है। मैं आज के शुभ दिन की सबको बधाई देता हूँ।
और इस अभियान जो विश्व का अद्वितीय अभियान है, आज तक कभी ऐसा अभियान इतना बड़ा नहीं हुआ, इसलिए ये ऐतिहासिक अभियान है। ये भारत के स्वर्णिम इतिहास में अंकित होने वाला अभियान है। इसकी मैं पूरे देशवासियों को शुभकामना और बधाई देता हूँ। ये अभियान सफल है।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।